कुशे औँसीका दिन गोकर्णेश्वर र पशुपतिमा श्राद्ध गर्नेको भिड। गाँजा खेतीलाई वैधता दिन नऔसिन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। लुम्बिनीमा कंग्रेसबाट मन्त्री बनेका वन मन्त्री कुर्मीलाई बर्खास्त गर्न दबाव बढ्दै। सन्दीप लामिछाने विरुद्ध सर्वोच्च जाने निर्णय, फाइल महान्यायाधिवक्ता कार्यालय पुग्यो। गण्डकी प्रदेश सरकार सत्ता र स्वार्थ मिलेपछि मन्त्रालय फुटाइयो, दोष भने एकअर्कालाई लगाइँदै। गण्डकीमा एमाले मन्त्रीहरूले लिए शपथ। केही समय अगाडि मात्रै राप्रपाबाट एमाले प्रवेश गरेका प्रकाश बहादुर केसीलाई दिइयो शक्तिशाली मन्त्रालय। दीपक मनाङ्गे फेरि मन्त्रीमा दोहोरिए, यसपटक मनाङ्गेलाई वन मन्त्रालयको जिम्मेवारी। टुडी खेलमा प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवा विरुद्ध आन्दोलन गरेर पक्राउ परेका युवा गोपीकृष्ण साउदीका लागि उडे भने बालेनले पार्टी खोले पर्सिने नेपाल फर्कन्छु। इजरायलका प्रस्तावित राजदूतको भनाई, विपिन जोशीको रिहाईका लागि प्रयत्न गर्छु। बाँकेको नैरनापुरमा झाडापखालाबाट 4 जनाको मृत्यु। कर्णाली राजमार्ग सञ्चालनमा आएसँगै स्याउ किसानलाई राहत। नक्कली नोट बनाउँदै गरेको अवस्थामा सर्लाहीबाट 8 जना पक्राउ। अमेरिकाको मेरील्यान्डमा एक नेपाली पुरुष मृत फेला। जलवायु परिवर्तनको असर मुस्ताङको स्याउ भदौमा नै पाक्न थाल्यो। अर्थ मन्त्रालयले शर्तसहित डीडीसीलाई 60 करोड ऋण दिने, उक्त रकम किसानलाई भुक्तानी दिइने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भनाई, बुटोल नारायणगढ सडकको काम समयमै पुरा नभए ठेक्का तोड्छौँ। 8 महिनामा नेपाल आए 7,20,000 पर्यटक। 17 म्युचुअल फन्डले घोषणा गरे लाभांश कुनको कति, आजको समाचारमा हेर्नुहोस्। पदभार सम्हाल्दै दिनेश डीसीले भने जागिर खान होइन काम गर्न आएको हुँ। इजरायलमा सरकारलाई बन्धक मुक्त गराउन दबाब दिन ठूलो विरोध प्रदर्शन, आम हडताल आह्वान। इजरायलभरि आक्रोश फैलियो। आफू विरुद्धको प्रदर्शनपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाइ के छ, आजको समाचारमा हेर्नुहोस्। नाइल बाँधबारे इथोपियाको एकपक्षीय नीतिमाथि संयुक्त राष्ट्र सुरक्षा परिषदमा इजिप्टको गुनासो। संसदीय निर्वाचनको तयारीमा जुट्यो जोर्डन। भारतीय राज्य तेलङ्गाना र आन्ध्र प्रदेशमा भारी वर्षा, 9 जनाको मृत्यु। जर्मनीको एक क्षेत्रमा दक्षिणपन्थी पार्टीको ऐतिहासिक जित। भारतमा भएको बलात्कार घटना, प्रशिक्षार्थी डाक्टरका हत्या आरोपीले भने म गल्तीवश सेमिनार कोठामा पुगेको थिएँ। र भारतीय राज्य हरियाणामा गाईको मासु खाएको आशंकामा कुटी कुटी एक मुस्लिम युवकको हत्या गरेपछि देशभर हंगामा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ कुशे औँसीमा गोकर्णेश्वर र पशुपतिमा श्राद्ध गर्नेको भिड सम्बन्धी प्रसङ्गबाट। सोमबार कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। कुशे औँसीका दिन छोराछोरीहरू परम्परा अनुसार आफ्नो पितालाई मनपर्ने खानेकुरा खुवाई आदर सम्मान प्रकट गर्दै पिताको मुख हेरेर मनाइएको छ। कुशे औँसीको अवसरमा काठमाडौँको पशुपतिनाथ, गोकर्णेश्वर लगायतका तीर्थस्थलमा भिड लागेको थियो। कुशे औँसीको अवसरमा गोकर्णेश्वर पशुपतिनाथ मन्दिर क्षेत्र स्थित बागमती नदी किनारमा आफ्नो पिता गुमाएकाहरूले श्राद्ध, पितृको नाममा तर्पण तथा पिण्डदान दिई पिताहरूलाई सम्झनेहरूको भिड देख्न सकिन्थ्यो। यस दिन उखालेको कुश वर्षभर उपयोग गर्न मिल्ने भएकाले किन्न आएको उनको भनाइ थियो। त्यस्तै कुश बेच्नका लागि काभ्रेपलाञ्चोकको मण्डन देवपुर 8बाट आउनुभएका लीलानाथ चौलागाईले जन्मदेखि मृत्युसम्म प्रयोग गर्न मिल्ने कुशको महत्त्व धेरै रहेको बताउनुभयो। उहाँले यस दिन कुश हुनेले कुश उखेलेर र नहुनेलाई बेच्ने र नभएकाले किन्ने परम्परा रहेको बताउनुभयो। त्यसै पशुपति क्षेत्रमा पुग्नुभएका एक पुरोहितले कुशे औँसीको देवकार्य र पितृकार्यमा धेरै महत्त्व रहेको उल्लेख गर्नुभयो। यस दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष घुइँचो लागेको छ। यस औँसीलाई गोकर्णे औँसीको नामले पनि चिनिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गाँजा खेतीलाई वैधानिकता दिने विषयमा धेरै नऔँसिन सुझाव दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिँदै उहाँले मानवीय स्वास्थ्य र मुलुकको छविमा प्रतिकूल असर पर्ने त्यस्तो कामलाई प्राथमिकतामा नराख्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले सोही उद्योगको उद्योग क्षेत्रसँग सम्बन्धित विषयमा ब्रिफिङ लिनुभएको थियो। त्यसपछि उहाँले नेपालका खानीजन्य पदार्थको कच्चा पदार्थ बेच्नभन्दा उद्योग स्थापना गरेर उत्पादन नै गर्नतर्फ प्राथमिकता दिन निर्देशन दिनुभयो। उहाँले चाडबाडमा खाद्यवस्तुको सहज आपूर्ति हुने गरी काम गर्न निर्देशन दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिँदै उहाँले खाद्यवस्तुको कृत्रिम अभाव सिर्जना गर्ने, मानवीयता र व्यावसायिकता भन्दा नाफा र स्वार्थ मात्रै देख्ने प्रवृत्तिसँग सम्झौता गर्न नहुने बताउनुभयो।
चिनी लगायत सामानमा कालोबजारी गरेर बढी नाफा लिने प्रवृत्ति हुन सक्छ। त्यस्तो गर्ने व्यापारीलाई व्यापार गर्न नदिएर साल ट्रेडिङलाई जिम्मेवारी दिन सकिन्छ। यस्ता विषयमा कुनै सम्झौता हुँदैन, कुनै भनसुन चल्दैन, प्रधानमन्त्रीको भनाइ थियो। उद्योग मन्त्री दामोदर भण्डारी, मुख्य सचिव एकनारायण अर्याल सहित सचिवसँगको छलफलमा प्रधानमन्त्री ओलीले समग्रमा आयात घटाउन र निर्यात बढाउन तथा विषादीयुक्त खाद्य पदार्थ आयात निर्यात नगर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले जोखिमयुक्त स्थानमा रहेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित नेपाल आयल निगमको भण्डारण र थानकोटको डिपोलाई बस्ती कम भएको स्थानमा स्थानान्तरण गर्न निर्देशन दिनुभयो। उहाँले दैलेखको पेट्रोलियम पदार्थको उत्खनन कार्य छिटो सक्न पनि आग्रह गर्नुभयो। बाँकेकी एकल महिला निर्मला कुर्मीलाई अपहरण र बेपत्ता पारेको आरोप लागेका लुम्बिनी सरकारका वन तथा वातावरण मन्त्री तथा कङ्ग्रेस नेता बादशाह कुर्मीलाई बर्खास्त गर्न दबाव बढेको छ। मन्त्री कुर्मीलाई बर्खास्त गर्न महिला अधिकार कर्मी महासङ्घले 24 दिनदेखि काठमाडौँमा धरना र बालुवाटार घेराउसम्मका आन्दोलन जारी राखेका छन्। नेपाल कम्युनिस्ट पार्टी बहुमतले समेत मुख्यमन्त्री चेतनारायण अर्याललाई ज्ञापनपत्र बुझाउँदै मन्त्री कुर्मी र रुकुम पूर्वका प्रदेश सांसद धनबहादुर केसी डिबीलाई कारवाही गर्न माग गरेको छ। पार्टीका लुम्बिनी प्रदेश संयोजक तिलकको नेतृत्वमा जुलुससहित मुख्यमन्त्री कार्यालय पुगेर मन्त्री कुर्मी र सांसद केसीलाई कारबाहीको माग गरेको हो। मन्त्री कुर्मी एकल महिला अपहरण घटनामा संलग्न भएकाले बर्खास्त गर्नुपर्ने र सांसद केसीलाई तत्कालीन जिल्ला न्यायाधीश बमबहादुर श्रेष्ठको इजलासले सरकारी कागजात किर्ता गरेको ठहर गर्दै 1 वर्ष कैद र 2000 जरिवानाको फैसला गरेकाले कानुनी दायरामा ल्याउन नेकपा बहुमतले माग गरेको छ। 2048 साल असार 6 गते न्यायाधीश श्रेष्ठले केसीलाई दोषी ठहर गर्दै कैद सजाय र जरिवाना हुने फैसला सुनाउनु भएको थियो। नेपाली कङ्ग्रेसबाट निर्वाचित सांसद केसी राजनैतिक पहुँचको आधारमा कारबाहीबाट जोगिँदै आएकाले कानुनी कारबाही नभएसम्म आफ्नो दलले चरणबद्ध आन्दोलन गर्ने नेकपा बहुमतका लुम्बिनी संयोजक नरेन्द्र विकले बताउनुभयो। उता महिला अधिकार कर्मीहरूले मन्त्री कुर्मीलाई बर्खास्त गर्न माग गर्दै काठमाडौँ माइतीघर मण्डलामा 24 दिनदेखि आन्दोलन जारी राखे पनि सम्बन्धित सरकारी निकायले व्यवस्था गरेको अधिकार कर्मी रुबी खानको गुनासो छ। निर्मला देवी कुर्मीको अपहरण र बेपत्ता पार्ने कार्यमा संलग्न भएको आरोप मन्त्री कुर्मीमाथि छ। जानकी गाउँपालिका परसपुरकी कुर्मीलाई बादशाहकै निर्देशनमा अपहरण र बेपत्ता पारिएको भन्दै उनका आफन्त र अधिकार कर्मीहरू आन्दोलित छन्। उनीहरूले यो मुद्दा अदालतमा लैजानु पर्नेमा आरोपीलाई मन्त्री बनाइएको भन्दै 24 दिनदेखि काठमाडौँ माइतीघर मण्डलमा आन्दोलन गरिरहेका छन्। आइतबार उनीहरूले माइतीघरदेखि प्रधानमन्त्रीको निवास बालुवाटारसम्म पैदल मार्च गरेका थिए। महिला अधिकार मञ्चकी इन्चार्ज अधिकारकर्मी रुबी खानले गम्भीर अपराधका अभियुक्तलाई मन्त्री बनाउँदा पीडित पक्षलाई थप पीडा थपिएको बताउनुभयो। कुर्मीलाई यसैको सरकारले कानुनको दायरामा ल्याउने सहमति गरे पनि अहिले कङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरको दबावमा संसदीय दलका नेता डिल्लीबहादुर चौधरीले मुख्यमन्त्रीलाई सिफारिस गरेर मन्त्री बनाई छाडेको खानको दावी छ। कङ्ग्रेस लुम्बिनी प्रदेश समितिले सभापति शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र दिएर कुर्मीलाई मन्त्री बनाउने निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको थियो। कङ्ग्रेसले सिफारिस गरे पनि मुख्यमन्त्री आचार्यले अस्वीकार गर्नुपर्नेमा नगरी मन्त्री नियुक्त गरेर कानुनी शासनको खिल्ली उडाएको अधिकार कर्मी खानले टिप्पणी गर्नुभएको छ। 2075 सालमा एकाएक हराएकी निर्मलाको जग्गा हत्याउन, कुटपिट गर्ने र अपहरण गरी बेपत्ता पार्ने काममा मन्त्री कुर्मीको संलग्नता रहेको प्रहरी अनुसन्धानले देखाएको छ। तर राजनैतिक पहुँचका भरमा कुर्मी कारबाहीबाट बच्दै आएका छन्। निर्मला कुर्मीको न्यायका लागि महिला अधिकार मञ्चमा आबद्ध महिलाहरू विगतमा पटक पटक नेपालगञ्जबाट पैदल हिँडेर काठमाडौँ गई आमरण अनसन समेत बसेका थिए। अनसनमा बसेकाहरूसँग सरकारले सहमति गर्दै निर्मलालाई अपहरण र बेपत्ता पार्ने घटनामा संलग्नहरूलाई कानुनको दायरामा ल्याउने सहमति गरेको थियो। खानसहित 12 जना अधिकार कर्मीहरू अनसन बसेपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेले लिखित सहमति गरेर अपराधमा संलग्न जोसुकै भए पनि कानुनको दायरामा ल्याउने वचन दिनुभएको थियो। 18 दिन अनसन बसेर आफूहरू नेपालगञ्ज फर्केपछि उक्त सहमति मन्त्रालयमै थन्किएको गुनासो रुबीको छ। उहाँले सहमति गरेको केही समयपछि उहाँ नै गृहमन्त्रीबाट बाहिरिनु पर्यो। अघिल्लो सरकारको पालामा कुर्मीमाथि कारबाही हुन्छ कि भन्ने आशा थियो। कङ्ग्रेस र एमालेको नयाँ सरकार बनेपछि कारबाही हुनेमा अब आश नै छैन, खानको भनाइ छ। 24 दिनसम्म काठमाडौँमा आन्दोलन गर्दा पनि सरकारले थाहा नपाए जस्तो गरेको छ। यसले मुलुकमा कानुनी राज्य छ भन्ने अनुभूति र विश्वास भएको छैन। कुर्मी 2079 सालको प्रदेशसभा निर्वाचनमा नेपाली कङ्ग्रेसबाट बाँकेको क्षेत्र नम्बर 3-2बाट प्रत्यक्ष निर्वाचित भएका थिए। उनी विगतमा संविधान सभा सदस्यमा निर्वाचित भएका थिए। विधवा तथा एकल महिला निर्मला कुर्मीमाथि बादशाह कुर्मी, कुँवर बबन सिंह, धीरेन्द्र सिंह, अमरलाल कुर्मी, भारतीय नागरिक मुनिल कुर्मी लगायतका 8 जनाले कुटपिट गरी सम्पत्ति खाने नियतले सम्पूर्ण कागजातहरू, नागरिकता, लाल पूर्जा, नाता कायमको कागज जबरजस्ती खोजेर लगिएको अधिकार कर्मी खानले बताउनुभयो। मुद्दा अदालतमा दर्ता हुन रोक्न कङ्ग्रेसभित्रको एउटा समूह, सरकारी वकिल कार्यालय र प्रहरी समेतको मिलोमतो रहेको आशंका आफूहरूमा रहेको खानको भनाइ छ। सम्पूर्ण कागजात खोसेर लगेपछि निर्मलालाई पटक पटक छलफल गर्न खोजेको, तर उनीहरूले निर्मलाको कुनै पनि कागजात नदिने, घरमा बस्न नदिने र उल्टै धम्की दिने गरेको प्रतिवेदनमा उल्लेख छ। निर्मलाको अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान मुद्दा हेर्दा सम्पत्ति हडप्ने नियत देखिएको भन्दै यसबारे विस्तृत अनुसन्धान गरी सबै आरोपीलाई अविलम्ब पक्राउ गर्न यसैको छानबिन समितिले सुझाव दिएको थियो। नेपाली क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीमा मुद्दा चलाउनु पर्ने रायसहित उच्च सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। महान्यायाधिवक्ता कार्यालय उच्च स्रोतका अनुसार आइतबार उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने रायसहितको प्रतिवेदन र फाइल पठाएको हो। उच्च अदालत पाटनबाट सफाई दिने निर्णय त्रुटिपूर्ण भएको भन्दै बदर भई बलात्कारमा हदैसम्मको कैद, जरिवाना र क्षतिपूर्ति भराउने फैसला हुनुपर्ने माग पुनरावेदनमा गरिएको छ। यसअघि साउन 11 गते पीडित गौशाला 26ले नै लामिछाने विरुद्धको मुद्दा अगाडि नबढाइदिन आग्रह गर्दै निवेदन दिएकी थिइन्। उनको निवेदनलाई पनि साथै राख्दै लामिछाने विरुद्ध एक तहमाथि सर्वोच्च जानुपर्ने आधारहरू रहेको दावी उच्च सरकारी वकिल कार्यालयले गरेको छ। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले लामिछानेको फाइल महाधिवक्ता कार्यालय आएको बारे आफू अपडेट नभएको र प्राप्त भएको भए प्रक्रिया अगाडि बढेर सर्वोच्चमा दर्ता गर्ने वा नगर्ने बारे निर्णय हुने बताउनुभयो। यदि महाधिवक्ताले सर्वोच्चमा दर्ता गर्ने निर्णय गरे उनी विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन हुनेछ। काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई आंशिक दोषी ठहर गरेको थियो, तर उच्चले पूर्ण रूपमा सफाई दिएको थियो। उच्चले सफाई दिँदा केही आधार लिएको थियो। उच्चले पीडितको उमेर बालिग रहेको, जबरजस्ती भएको पुष्टि हुन नसकेको र लामिछानेले पीडितकै करमा लामिछानेले घुमाउन लगेको आधारमा सफाई दिएको थियो। त्यस्तै उच्चले उमेर पुगेका व्यक्तिबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त भएको भन्दै लामिछानेलाई सफाई दिएको थियो। पीडितले प्रतिवादीले आफूलाई जबरजस्ती करणी गरेको भने पनि निज वारदातको समयमा 18 वर्ष पुरा भएको देखिएको फैसलामा उल्लेख थियो। त्यस्तै सन्दीप लामिछाने गाडी लिएर जाँदा स्वतःस्फूर्त रूपमा पीडित गाडीमा गई बसेको, नगरकोट जाँदा समेत पीडितले कुनै प्रतिकार नगरेको र प्रतिवादीले नगरकोटबाट पीडितलाई चाँडै जाउँ, तिम्रो होस्टल बन्द हुन्छ भन्दा होस्टल जुनसुकै बखत खुल्ला हुन्छ भनी प्रतिवादीलाई विश्वास दिलाएको र नगरकोटको होटल प्रतिवादी सन्दीपले बुक गराएको तथ्य पुष्टि नभएको जस्ता आधारमा टेकेर अदालतले सन्दीपलाई सफाई दिएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले आइतबार मन्त्रालयको संख्या 7बाट बढाएर 9 पुर्याएको जानकारी मात्रै दिनु भएन, एमालेलाई सरकारमा सहभागी गराउन उसकै सहमतिमा मन्त्रालयको संख्या बढाइएको समेत बताउनुभयो। मन्त्रालयको संख्या बढाउन हुँदैन भन्ने एमालेको माग हाल सरकारमा बाल मन्त्रीहरू तलमाथि नहुने बरु मन्त्रालय फुटाउने मुख्यमन्त्री पाण्डेको अडान सामु तुइन पुग्यो। पद नै दाउमा राखेर मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका नेकपा माओवादीको चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका फणीन्द्र देवकोटा र स्वतन्त्र सांसद जितेर मन्त्री भइरहनु पर्ने राजीव गुरुङ, दीपक मनाङ्गेलाई हटाउनु पर्ने एमालेको मागलाई मुख्यमन्त्री पाण्डेले निस्तेज पार्नुभयो। कङ्ग्रेसबाट थप एकजना मन्त्री नियुक्त गर्नुपर्ने दबाव सांसदहरूबाट थियो, तर प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको समेत निर्देशनमा 4 मन्त्रालय एमालेलाई दिएर मन्त्रालय फुटाएर 9वटा पुर्याइएको छ। अब गण्डकीमा सामाजिक विकास र स्वास्थ्य मन्त्रालय छुट्टा छुट्टै हुनेछ भने वन तथा वातावरण र उद्योग पर्यटन मन्त्रालय पनि छुट्टा छुट्टै हुनेछ। मनाङ्गेलाई सामाजिकबाट युवा तथा खेलकुद मन्त्रालय छुट्याएर दिने चर्चा पनि थियो, तर स्वास्थ्य मन्त्रालय छुट्टै बनाइएको हो। यो सँगै अब गण्डकीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित आर्थिक मामिला, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था, भूमि व्यवस्था तथा कृषि, ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय रहनेछन्। फुटाइएका सहित बाँकी 4 मन्त्रालयमा एमाले मन्त्री हुनेको नाम पठाएको छ। प्रदेशसभाको ठूलो दल भए पनि कङ्ग्रेसबाट मुख्यमन्त्री बन्नुभएका पाण्डेले आफूसहित 3 जना मात्रै मन्त्री लिएर एमालेलाई 4 मन्त्रालय दिनुभयो। उहाँले फणीन्द्र र मनाङ्गेलाई पनि कङ्ग्रेस कोटाभित्रै राख्नुभयो। अघिल्लो पटक जनताको भावना अनुसार मन्त्रालयको संख्या 7 कायम गराउने बताएको एमाले यसपटक आफ्नै कदमबाट पछि हट्न पुग्यो। एमाले संसदीय दलका नेता खगराज अधिकारी तिनै व्यक्ति हुनुहुन्छ जसले गण्डकीमा मन्त्रालयको संख्या 12बाट 7मा झारेर सहानुभूति बटुल्नु भएको थियो। एमाले मात्रै चाहेको भए र नेतृत्वलाई बुझाउन सकेको भए गण्डकीमा मन्त्रालयको संख्या नबढ्न पनि सक्थ्यो, तर मुख्यमन्त्री पाण्डेले फणीन्द्र र मनाङ्गेलाई कुनै पनि हालतमा नहटाउने बरु मन्त्रालय बढाउन नेतृत्वको पनि विश्वास जित्नुभयो। नेकपा एमाले बाहिर भइरहँदा मन्त्री तलमाथि भए कङ्ग्रेस एक्लैले सरकार चलाउने तर यथास्थितिमा सरकारमा नजाने बताए पनि आन्तरिक रूपमा जोड दिनै सकेन। आफ्नै सरकारको मन्त्री छाडेर पाण्डेलाई साथ दिनुभएका मनाङ्गेको अराजकता र उनलाई मन्त्री बनाउनै पर्ने औचित्यमाथि एमाले पनि प्रश्न उठाउन सकेन। जटिल अङ्कगणितबीच एमाले माओवादीको सहयोग बिनै मनाङ्गे, फणीन्द्र र राप्रपाको मतले विश्वासको मत जित्नुभएका पाण्डेले 3-4 महिनासम्म न कसैलाई मन्त्री बनाउनु भयो न समीकरण बदलिएपछि एमालेलाई वास्ता नै गर्नुभयो।
मुख्यमन्त्री पाण्डेले मनाङ्गे र फणिन्द्रलाई अहिले नहटाउने मात्र होइन, एमाले सरकारमा पनि मन्त्री नै रहने सहमति भएको बताउनु भएको छ। एमाले राजनीतिक चर्चाको खपतका लागि फणिन्द्र मनाङ्गे हटाउने, मन्त्रालयको संख्या नबढाउने बताए पनि सत्ता सामु झुक्न पुगेको छ। भविष्यमा अहिले गठबन्धन तलमाथि भइहाल्यो भने फेरि तिनै चाहिने भएकाले कङ्ग्रेस एमाले दुवैले फणिन्द्र मनाङ्गेप्रति आसक्ति देखाएका हुन्। जुनसुकै बेला फेरि मनाङ्गेहरू चाहिने उनीहरूकै अभिव्यक्तिले पनि दुवै दललाई समीकरणप्रति अविश्वास समेत रहेको देखाइरहेको छ। यता केन्द्रमा समीकरण बनेको ठ्याक्कै 2 महिनापछि केन्द्रीय लेखा आयोग सदस्य पद्मा जीसी श्रेष्ठको नेतृत्वमा नेकपा एमाले गण्डकी प्रदेश सरकारमा सहभागी हुने भएको छ। लामो समयदेखि भइरहेको छलफल र असहमतिलाई पार गर्दै आइतबार 9 मन्त्रालय बनाउने मन्त्री परिषदले निर्णय गरेको थियो। 4 मन्त्रालय दिएर सरकारमा सहभागी गराउने सहमति भएसँगै एमाले मन्त्रीहरूको नाम समेत टुङ्गाएको छ। केन्द्रीय लेखा आयोग सदस्य पद्माको नेतृत्वमा पर्वतका कृष्ण पाठक, पर्वतका मित्रलाल बस्याल र कास्कीका प्रकाश बहादुर अधिकारीको नाम एमाले टुङ्गाएको हो। त्यस्तै मन्त्रीहरूको नाम टुङ्गो लागेसँगै सोमबार नै शपथ ग्रहण गरेका छन्। सहकारी विभागले देशभरका सहकारीका साना बचतकर्ताको विवरण सङ्कलनका लागि तिनै तहका नियामकलाई निर्देशन दिएको छ। विभागले एक साता अघि दिएको निर्देशन बमोजिम त्यस्तो विवरण 3 तहका निकायले 15 दिनभित्र बुझाउने समय सीमा दिएको विभागका उपरजिस्ट्रार टोलराज उपाध्यायले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले 5 लाखभन्दा कम र 3 लाखभन्दा कम गरी दुई थरीका बचतकर्ताको विवरण सङ्कलन गर्न नियामक स्थानीय तह प्रदेशलाई भनेका छौँ। साना बचतकर्ताको एकिन विवरण आएपछि राज्यले कति पैसा प्रवाह गर्दा साना बचतकर्ताले पैसा फिर्ता पाउँछन् भन्ने हिसाब निकाल्न सकिन्थ्यो र सोही अनुसार अगाडि बढ्न सकिने अवस्था रहन्छ। अहिले विभागसँग कति साना बचतकर्ता समस्यामा छन् भन्ने एकिन विवरण नहुँदा बचत फिर्ताको पहल गर्न असहज भएको छ। सरकारको चालु आर्थिक वर्षको बजेटमा पनि सहकारी सञ्चालकको एका घरको सम्पत्ति बेचेर भए पनि 5 लाखभन्दा कम बचत फिर्ता गर्ने उल्लेख छ। बजेटको सो व्यवस्था कार्यान्वयनका लागि साना बचतकर्ताको विवरण सङ्कलन थालिएको विभागले जनाएको छ। यता बचत तथा कर्जा सुरक्षण कोषले पनि 3 लाखभन्दा कम बचतको सुनिश्चितता गर्ने र सहकारीले फिर्ता गर्न नसकेको अवस्थामा कोषले नै फिर्ता दिने गरी कोष बन्ने क्रममा रहेको छ। बचत तथा ऋण सुरक्षण कोष स्थापनाका लागि अर्थ मन्त्रालय र कानुन मन्त्रालयसँग समन्वयन गरिरहेको विभागले जनाएको छ। सहकारी मन्त्रालयले अर्थ तथा कानुन मन्त्रालयसँग पनि राय लिइसकेको छ। नियमावलीको फ्रेममा हालेर कोष स्थापनाको प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी सहकारी मन्त्रालयले गरेको छ। कोष आएपछि साना बचतकर्ताको बचत फिर्ता हुनेछ। सहकारी ऐन 2074 को दफा 101 मा नेपाल सरकारले प्रदेश सरकार र स्थानीय तह तथा सहकारी संस्थाहरूको सहभागितामा संस्थाहरूले परिचालन गर्ने बचत तथा प्रदान गर्ने कर्जाको सुरक्षण व्यवस्थाका लागि एक सहकारी बचत तथा कर्जा सुरक्षण कोष खडा गर्न सक्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार सहकारी क्षेत्र सुझाव कार्यदलले सुरक्षण कोष स्थापनाका लागि सुझाव दिएको थियो। चालु आर्थिक वर्षको बजेटले पनि कोष स्थापनाको परिकल्पना गरेको छ। 60 करोडको कोषमा 60% सरकार र 40% सहकारीको पुँजी रहने व्यवस्था छ। यो कोष भनेको जनताको बचतको सुनिश्चितताका लागि हो। टुडीखेलमा प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा विरुद्ध आन्दोलन गरेर पक्राउ पर्नुभएका युवा गोपीकृष्ण जोशी रिहा भएर साउदीका लागि उड्नु भएको छ। शुक्रबार रिहा भएर रोजगारीका लागि साउदी उड्ने बेलामा भावुक हुँदै भन्नुभयो, आज म 4 घण्टामा साउदी पुग्छु है, तर यदि बालेनले पार्टी भोलि खोल्छन् भने नि पर्सि नै नेपाल फर्केर बालेनको नयाँ पार्टीको सदस्यता लिन्छु। गण्डकी प्रदेश सरकारमा एमाले सांसद प्रकाश बहादुर अधिकारी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री नियुक्त हुनुभएको छ। यसैका भौतिक पूर्वाधार मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई भने वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। एमालेबाट केन्द्रीय लेखा विभाग सदस्य पद्मा जीसी श्रेष्ठको नेतृत्वमा सरकारमा जाँदा प्रकाश बहादुरले भौतिक पूर्वाधार जस्तो शक्तिशाली मन्त्रालय प्राप्त गर्नुभएको छ। केसी अघिल्लो चुनाव ताका राप्रपाबाट एमाले प्रवेश गर्नुभएको थियो। एमालेबाट पद्माले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाउनुभएको छ। सामाजिक विकास मन्त्रालयबाट फुटाइएको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी एमालेबाट बागलुङका कृष्ण पाठकले प्राप्त गर्नुभएको छ। एमालेकै मित्रलाल बस्याल उद्योग पर्यटन मन्त्री बन्नुभएको छ। एमालेका 4 मन्त्रीमध्ये पद्मा र मित्रलाल उपमहासचिव, पृथ्वी सुब्बा गुरुङ समूह तथा कृष्ण र प्रकाश बहादुर खगराज पक्षधर रहनु भएको छ। लामो समय राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको राजनीति गरेका केसी 2054देखि 2058 सालसम्म नगर परिषद सदस्य थिए। राजा ज्ञानेन्द्र शाहको शासनकालमा तत्कालीन पोखरा महानगरपालिका 12 को वडा अध्यक्ष भएका थिए। 2071 सालदेखि 2075 सालसम्म लगातार दुई पटकसम्म नेपाल खाद्य संस्थानको अध्यक्ष थिए। 2074 सालको चुनावअघि राप्रपाका पूर्व सांसद सूर्यबहादुर केसी कङ्ग्रेस प्रवेश गर्दा उनका बहिनी ज्वाइँ केसी भने एमालेतिर लागेका थिए। एमालेको प्रदेश कमिटी सचिवालय सदस्य भएर काम गरेका उनी यो पटक समानुपातिक सांसद भएका थिए। त्यसपछि अर्थ तथा विकास समितिको सभापति भएका थिए। पहिले रोल क्रम मिचेर समानुपातिक सांसद बनाउनु भयो। चुनावमा सहयोग गरेको र नेताहरूसँग निकट भएकै कारण अहिले मन्त्री बनाइयो, मन्त्रीका आकांक्षी एक एमाले सांसदले असन्तुष्टि पोख्दै भनेका छन्। पूर्व मुख्यमन्त्री एवं संसदीय दलका नेता खगराजको प्रदेशसभा क्षेत्र नम्बर 1 का प्रकाश बहादुरलाई आफूले जे भन्यो त्यही हुने भएकाले नै मन्त्री बनाएको एमालेका सांसदहरूको गुनासो छ। हुन त हरेक सांसद मन्त्री बन्न सक्छन्, तर पार्टी नेतृत्वको क्षमता, दक्षता र योगदानलाई हेरेर मन्त्री नियुक्त गर्ला भन्ने आश गरे पनि त्यसो नभएको अर्का एक सदस्यको गुनासो छ। उहाँले अगाडि भन्नुभयो, उहाँ मन्त्री हुने चर्चा त थियो, तर खगराज मान्यले विवेक पुर्याउनुहुन्छ भन्ने थियो। उहाँले आफैमाथि नैतिकताको प्रश्न उठ्ने ठाउँ राख्नुभयो। त्यस्तै एमाले पोलिट ब्युरो सदस्य लीलाबहादुर थापाले पार्टीमा गुट र विकृति बहुलाएको देखिएको टिप्पणी गर्नुभयो। मन्त्रीहरूको अनुहार हेर्दा खसारेको वर्चस्व देखिएको र समावेशी सिद्धान्तलाई पनि ख्याल नगरिएको उहाँको भनाइ छ। हाम्रो राजनीतिमा विकृति हाबी भयो, तलैदेखि माथिसम्मै पद केन्द्रित भयो, गुट केन्द्रित भयो, सत्ता केन्द्रित भयो। थापाले भन्नुभयो, मुखले समाजवाद भन्ने तर व्यवहार गुटवादतिर गयो। नवनियुक्त मुख्य सचिव एकनारायण अर्यालले फाइल अड्काउने काम नगर्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। आइतबार पदबहालीपछि सचिवहरूलाई निर्देशन दिँदै उहाँले मन्त्रालयले समयमै राय र सहमति नदिँदा ऐन, नियम, कानुन, निर्देशिका र कार्यविधिहरू पारित हुन नसकेको भन्दै जति सक्दो छिटो राय सहमति दिने व्यवस्था गर्न निर्देशन दिनुभयो। कामकाजको गति बढाउन भन्दै 15 माघको मन्त्रिपरिषद बैठकले मन्त्रालय र निकायले कुनै विषयमा दिनुपर्ने राय, परामर्श वा सहमति 15 दिनभित्र दिन अनिवार्य गर्नुपर्ने निर्णय गरेको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालगञ्ज एकीकृत जाँच चौकी आइसिपीलाई थप प्रभावकारी बनाउन आवश्यक पहल गर्ने बताउनु भएको छ। माओवादी केन्द्रको लुम्बिनी प्रदेश स्तरीय आन्तरिक प्रशिक्षणका क्रममा नेपालगञ्जमा रहनुभएका उहाँले बिहान नेपालगञ्ज आइसिपीको स्थलगत अध्ययन गर्दै गौरव गर्न लायक संरचना निर्माण भएको छ, यसलाई प्रभावकारी बनाउन हामी सबै लाग्नुपर्छ उहाँको भनाइ थियो। इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डितले विपिन जोशीको रिहाईका लागि सक्दो प्रयास गर्ने बताउनु भएको छ। संसदीय सुनवाई समितिमा आफ्नो कार्ययोजना पेश गर्दै उहाँले जोशीको रिहाईका लागि प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गत वर्ष भएको द्वन्द्वमा पनि 12 जना सुदूरपश्चिम विश्वविद्यालयका कृषि क्षेत्रमा कमाउने र सिक्ने विचारले गएका छात्र छात्रा हमासको आकस्मिक आक्रमणमा मारिएका थिए। एकजना विपिन जोशी अझै पनि हमासको कब्जामा रहेकाले विपिन जोशीको रिहाईका लागि सक्दो प्रयास गरी स्वदेश फर्काउने कोसिस गर्नेछु, उहाँले संसदीय सुनवाईका क्रममा भन्नुभयो। बाँकेको नैरनापुरमा झाडापखालाका कारण 4 जनाको मृत्यु भएको छ। बाँकेको नैरनापुर गाउँपालिका 3 गेगली गाउँमा फैलिएको झाडापखालाबाट 7 जना बिरामी परेका छन्। नैरनापुर 3 का वडा अध्यक्ष अजय मिश्राले झाडापखालाबाट गेगलका 25 वर्षीय रुमा पासी र उनकी 1.5 वर्षकी छोरी नन्दनी पासी, 60 वर्षीय शान्ति पासी र 10 वर्षीय युसुफ अलीको आइतबार मृत्यु भएको जानकारी दिनुभयो। भारतीय सीमासँग जोडिएको गाउँ गेगलीमा झाडापखाला फैलिएको नैरनापुर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नगेन्द्र कुमार शाहले बताउनुभयो। उहाँले भन्नुभयो, आफूसहित अन्य स्वास्थ्यकर्मीको टोलीले गाउँमै पुगेर बिरामीको उपचार गरिरहेका छौँ। झाडा पखाला नियन्त्रण गर्न स्वास्थ्य कार्यालय बाँकेसँग समेत समन्वयन भएको छ। गर्मी र खानेपानी दूषित भएका कारण झाडा पखाला फैलिएको हुन सक्ने स्वास्थ्यकर्मीको भनाइ छ। पहिरोका कारण अवरुद्ध कर्णाली राजमार्ग 5 दिनपछि सञ्चालनमा आएसँगै बाटोमा रोकिएका स्याउ बोकेका ट्रक गन्तव्यतर्फ लागेका छन्। कर्णाली राजमार्गको दही खोला, गगने खोला र मेयर खोलामा गएको पहिरोका कारण अवरुद्ध राजमार्ग खुलेसँगै जुम्लादेखि स्याउ बोकेका ट्रक अगाडि बढेका छन्। राजमार्गको कालीकोट खण्ड आइतबार बिहानै खुले पनि दैलेख खण्डको पहिरो पन्छ्याउने क्रम अबेरसम्म भएको थियो। सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख इन्जिनियर चेतन कुमार मण्डलले सडक राजमार्ग अवरुद्ध हुँदा रोकिएका सवारी साधनहरू गन्तव्यतर्फ लागेको बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा सडक डिभिजन कार्यालयले सडकमा भएको प्रगति प्रतिवेदन प्रस्तुत गरेको छ। प्रमुख मण्डलले जुम्लाले लगातार 4वटा हेभी इक्विपमेन्ट प्रयोग गरिरहेको भए पनि अझ बढी अवस्था असहज भए अन्य साधन थप्नुपर्ने अवस्था रहेको बताउनुभयो। यता जिल्ला कृषि विकास कार्यालय जुम्लाका अनुसार जुम्लाबाट स्याउ बोकेका 65वटा ट्रक बाटोमा रोकिएका थिए। 5 दिनदेखि झन्डै 8 करोडको स्याउ सडकमै अड्किएको कार्यालय प्रमुख बालकराम देवकोटाले जानकारी दिनुभयो। प्रमुख देवकोटाका अनुसार यो सिजनमा जुम्लाबाट 9000 मेट्रिक टन स्याउ जिल्ला बाहिर निर्यात भइसकेको छ। जिल्लामा यो वर्ष 15,000 मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान छ। उहाँले स्याउ बोकेका ट्रकलाई प्राथमिकतामा राखेर सञ्चालन गराउन आग्रह गरिएको बताउनुभयो। सर्लाही प्रहरीले नक्कली नोट बनाउँदै गरेको अवस्थामा भारतीय सीमा क्षेत्रबाट 8 जनालाई पक्राउ गरेको छ। भारतीय सीमा क्षेत्रमा पर्ने गोडैता नगरपालिका 11 मधुबनी गाउँबाट नक्कली नोट बनाउने उपकरणसहित शनिबार राति उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी रविन्द्र कुमार सिंहले जानकारी दिनुभयो।
पक्राउ पर्नेमा काठमाडौँको चन्द्रागिरी नगरपालिका 15 का 26 वर्षीय सौगात थापा मगर, काठमाडौँकै कागेश्वरी मनोहरा नगरपालिका 6 का 47 वर्षीय विजय लामा, ललितपुर महानगरपालिका 1 कुपन्डोल घर भएका 33 वर्षीय सञ्जय राणा मगर, भक्तपुरको चागु नारायण नगरपालिका 5 घर भएका 37 वर्षीय अमिर खत्री, भारतको सीतामढी थाना बैरगनिया ग्राम पञ्चायत पानीटङ्की घर भएका 40 वर्षीय सुबोध कुमार, सोही ठाउँका 49 वर्षीय पप्पू भनिने राजीव ठाकुर, सर्लाहीको गोडैता नगरपालिका 12 मधुबनका 32 वर्षीय जनार्दन सिंह र रौतहटको चन्द्रपुरका 37 वर्षीय विशाल राई पक्राउ परेका छन्। मधुबनीमा सिँचाइका लागि बोरिङ राख्न बनाइएको खाली घरभित्र नक्कली नोट बनाउने कार्य भइरहेको सूचनाको आधारमा पुगेको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। एसपी सिंहले भन्नुभयो, उनीहरूको साथबाट केही नगद र नक्कली नोट बनाउने केमिकल र उपकरण बरामद भएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार सेवा प्रदेश सरकारले रोकेको भन्दै अनसन बस्ने चेतावनी दिएको भोलिपल्ट प्रदेश सरकारले यो सेवा निरन्तर रहेको बताएको छ। पूर्व मुख्यमन्त्री कार्कीले आफूले ल्याएको 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार सेवा निवर्तमान सरकारले रोकेको भन्दै निरन्तरताका लागि अनसन बस्ने बताउनु भएको थियो। प्रदेशसभामा बोल्दै मुख्यमन्त्री कार्कीले अनसन बस्ने बताउनु भएको थियो। कार्कीले कोशी प्रदेश स्वास्थ्य मन्त्रालयले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार सेवा कार्यक्रम रोकेको दावी गर्नुभएको थियो। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै बालबालिकाको निशुल्क उपचार सेवा रोकिएको भन्दै भ्रामक समाचारहरू आइरहेको भन्दै यो सेवा निरन्तर रहेको जानकारी दिएको छ। अमेरिकामा फेरि एकजना नेपालीको हत्या भएको छ। अमेरिकाको मेरील्यान्डको अप्पर मालबोरो क्षेत्रमा बस्ने नेपाली सन्तलाल प्रधान मङ्गलबार मृत भेटिएको नेप योर्कले उल्लेख गरेको छ। सन् 2015मा मात्रै उनी अमेरिका गएका थिए। उनलाई सन् 2019मा न्युरो सम्बन्धी रोगले च्यापेर आधा वर्ष ओछ्यानमा परेका थिए। गोफन्ड मीबाट रकम उठाएर प्रधानको लास नेपालमा लान अभियान चलाइएको छ। अभियान चलाउने उनका साथी छन्, प्रधानकी श्रीमती छन्, एक छोरी विद्यालयमै छिन् भने छोराले बल्ल करियर बनाउने तयारीमा छन्। विगतका वर्षमा असोज लागेपछि गुलियो पस्ने मुस्ताङको घर पछुङ गाउँपालिका 2 मार्फाका लालप्रसाद हिराचनको बगैँचामा फलेका स्याउ यसपालि भदौ दोस्रो सातामै खान योग्य भएको छ। पहिले असोज नलागी यहाँको स्याउमा स्वाद आउँदैन थियो। 79 वर्षीय हिराचनले भन्नुभयो, यसपालि विगतका वर्षभन्दा धेरै गर्मी महसुस भएको छ। स्याउ पनि 15-20 दिन अगाडि नै पाक्न थालेको छ। घर पछुङ गाउँपालिका 3 स्याङका किसान कर्मा गुरुङको पनि हिराचनको जस्तै अनुभव छ। व्यावसायिक स्याउखेती गर्दै आउनुभएका हिराचन र कर्मा मात्र नभएर मुस्ताङका सबैजसो किसान यसपालि विगतको तुलनामा स्याउ छिटो पाकेको बताउँछन्। तापक्रम वृद्धि र मौसम परिवर्तनका कारण स्याउ छिटो पाएको किसान तथा कृषि प्राविधिकको भनाइ छ। मुस्ताङमा स्याउ जोन कार्यक्रम सञ्चालन गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कार्यालयका निमित्त वरिष्ठ कृषि अधिकृत नेत्र भट्टले गत हिउँदमा लामो समयसम्म चिसो नरहेको र तापक्रम छिटो बढेकाले केही जातका स्याउ पाकेको बताउनुभयो। उच्च घनत्वको गाला र रिङ रोड जातको स्याउ स्थानीय जातको भन्दा छिटो पाक्छ। उहाँले भन्नुभयो, स्थानीय जातको स्याउमा पनि गुलियोपना नाप्दा विगतको तुलनामा केही समय अघि पाक्ने देखिएको छ। उपकरणको सहायताले स्याउको गुलियोपन नापिन्छ। गुलियोपनको मात्रा 12% भएपछि स्याउ टिप्न योग्य हुन्छ। दानाभित्रको गेडा कालो भयो भने पनि स्याउ पाकेको मानिन्छ। उच्च घनत्वको गाला प्रजातिका स्याउ भदौ 10 गते र रिङ रोड जातको स्याउ भदौ 15 गतेदेखि टिप्न थालिएको छ। त्रिभुवन विश्वविद्यालयले विभिन्न क्याम्पसको क्याम्पस प्रमुखका लागि आवेदन माग गरेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षा अध्यक्षको कार्यालय क्याम्पस प्रमुख छनौट समितिले एक सूचना जारी गर्दै आवेदन माग गरेको छ। काठमाडौँ उपत्यकाका 3 क्याम्पससहित देशभरका 11वटा आङ्गिक क्याम्पसको प्रमुख नियुक्तिका लागि आवेदन माग गरिएको हो, जसमा उपत्यकाका रत्नराज्य लक्ष्मी क्याम्पस, विश्वभाषा क्याम्पस, पाटन संयुक्त क्याम्पससँगै सिराहाको सूर्यनारायण सत्यनारायण मोराइता यादव क्याम्पस, जनकपुरको राम स्वरूप रामसागर क्याम्पस, पोखराको पृथ्वीनारायण क्याम्पस, बुटोलको बुटोल बहुमुखी क्याम्पस, पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पस, सुर्खेतको सुर्खेत क्याम्पस, जुम्लाको जुम्ला क्याम्पस र डोटीको डोटी बहुमुखी क्याम्पसको प्रमुख नियुक्तिका लागि आवेदन माग गरिएको छ। अर्थ मन्त्रालयले शर्तसहित दुग्ध विकास संस्थान डीडीसीलाई 60 करोड रुपियाँ ऋण दिने भएको छ। अर्थबाट सो रकम बराबरको ऋण लिने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अर्थले सहमति दिएको हो। डीडीसीले यो रकम तत्कालका लागि किसानहरूलाई दुधको बाँकी रकम भुक्तानीमा प्रयोग गर्नुपर्नेछ। चालु आर्थिक वर्षका लागि डीडीसीको नाममा ऋण लगानी अन्तर्गत 1 करोड रुपियाँ बजेट व्यवस्था भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड रुपियाँ रकमान्तर गरी कुल 60 करोड ऋण लगानी गर्ने गरी मन्त्रिपरिषदमा प्रस्ताव पेश गर्ने सहमति दिएको हो। यस सम्बन्धी प्रस्ताव मन्त्रिपरिषदबाट स्वीकृत भएपछि सरकारले संस्थानमा ऋणको रूपमा लगानी गर्नेछ। डीडीसीबाट दुधको भुक्तानी नपाएको भन्दै किसानले भुक्तानी माग गर्दै आएका छन्। किसानले दुधको बाँकी भुक्तानी गर्ने विषयमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, कृषि मन्त्री रामनाथ अधिकारी, डीडीसीका अधिकारी बीच पटक पटक छलफल भएको थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बुटोल नारायणगढ सडकको काम थपिएको समयमा पनि सम्पन्न नभए निर्माण कम्पनीसँग ठेक्का तोड्ने चेतावनी दिनुभएको छ। चितवनमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सडक क्रोनिक हुने अवस्थामा पुगेको बताउँदै थपिएको एक वर्षको म्यादभित्र काम सक्न निर्देशन दिनुभयो। मन्त्री दाहालले समयमै काम सम्पन्न गर्नका लागि अधिकतम सहजीकरण गर्ने र काम सम्पन्न नभए ठेक्का तोड्न बाध्य हुने बताउनुभयो। मन्त्री दाहालले देशकै लाइफलाइन मानिएको सडकमा जनताले धेरै दुःख पाएको भन्दै बर्खा लगत्तै कामको गति तीव्र बनाउन निर्माण कम्पनीलाई भनिएको बताउनुभयो। पछिल्लो 8 महिनामा 7,20,334 जना पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार अगस्तमा मात्र 72,719 हजार पर्यटक नेपाल भ्रमणमा आएका छन्। यो सँगै सन् 2024को 8 महिनामा सो संख्यामा पर्यटक आएको तथ्याङ्कले देखाएको छ। यो वर्ष मार्च महिनामा सबैभन्दा धेरै 1,28,167 जना पर्यटक आएको बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिनुभयो। जुलाईमा सबैभन्दा कम 64,599 पर्यटक आएको बोर्डको तथ्याङ्कमा देखिन्छ। यतिबेला म्युचुअल फन्डले सम्बद्ध इकाइ धनीका लागि धमाधम लाभांश घोषणा गरिरहेका छन्। हालसम्म 17 म्युचुअल फन्डले लाभांश घोषणा गरिसकेका छन्। गत आर्थिक वर्षको नाफाबाट म्युचुअल फन्डले इकाइ धनीका लागि नगद लाभांश घोषणा गरेका हुन्। घोषित लाभांश केही फन्डले इकाइ धनीको ब्याङ्क खातामा पठाइसकेका छन् भने केहीको इकाइ खरिद गर्दा अझै पनि लाभांशको हकदार रहन्छन्। खुल्लामुखी र बन्दमुखी गरी नेपालमा दुई किसिमका म्युचुअल फन्ड सञ्चालनमा छन्। बुक क्लोज भइ नसकेका बन्दमुखी योजना दोस्रो बजारबाट खरिद गरेर लाभांश प्राप्त गर्न सकिन्छ। म्युचुअल फन्डका विभिन्न नाममा 36 बन्दमुखी योजना दोस्रो बजारमा सूचीकृत रहेका छन्। बुक क्लोज अवस्थामा रहेका म्युचुअल फन्डहरूमा शुभलक्ष्मी कोषले 7.5% लाभांश घोषणा गरेको छ। त्यस्तै लक्ष्मी भ्यालु फन्ड 2ले 4.5, लक्ष्मी उन्नति कोषले 7.5, एनआइसी एसिया डाइनामिक डेप्टले 10, सनराइज फर्स्ट म्युचुअल फन्डले 12.50%, त्यस्तै सनराइज फोकस्ड इक्विटीले 4.5, त्यस्तै कुमारी सुनौलो योजना खुल्लामुखीले 10.5%, त्यस्तै कुमारी सुनौलो योजनाले 10.5% लाभांश घोषणा गरेको छ। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दिनेश डीसीले सोमबार पदभार ग्रहण गर्नुभएको छ। कार्यकक्षमा प्रवेश गर्ने बित्तिकै उहाँले श्रीमद् भागवत गीतालाई ढोग्दै संस्कृतमा मन्त्र उच्चारण गर्नुभएको थियो। त्यसपछि पहिलो कार्यस्वरूप एक फिल्मको निर्माण इजाजत पत्रमा हस्ताक्षर गर्नुभयो। मिडियालाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आफू जागिर खान नभई काम गर्न आएको बताउनुभयो। उहाँले भन्नुभयो, बोल्ने काम जिन्दगीमा धेरै गरियो, बोलेरै चलचित्र निर्देशन निर्माण गरेको हो, खेलेको हो। यो पटक चाहिँ म काम गर्न आएको छु। यसपटक मेरो एउटै स्टेटमेन्ट, म जागिर खान होइन काम गर्न आएको हो। उक्त अवसरमा उहाँले कर्मचारीलाई केही निर्देशन समेत दिनुभयो। डीसी चलचित्र विकास बोर्डको चाबहिल स्थित कार्यालयमा पुग्दा बोर्डका कर्मचारी र चलचित्रकर्मीले स्वागत गरेका थिए। उहाँको स्वागतका लागि बोर्डको हलमा समारोह समेत आयोजना गरिएको थियो। उक्त समारोहमा चलचित्र सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूले शुभकामना दिएका छन्। आजको एक दिन मात्र शुभकामना लिने बताउनु भएको छ। लामो समयदेखि सञ्चारकर्मसहित फिल्ममा सक्रिय डीसीलाई गत बिहिबार मन्त्रीपरिषद बैठकले अध्यक्षमा नियुक्त गरेको थियो। त्यस्तै उहाँले बक्स अफिस र बजारीकरणका एजेन्डामा 100 दिनमा बोल्ने बताउनु भएको छ। 7 दिन म अध्ययन गर्छु। यो अवधिमा म पूर्व सञ्चार मन्त्री, सचिव, पूर्व सदस्यसहित पूर्व बोर्डका सदस्यसँग के हुन गयो त भन्ने बारेमा कुरा बुझ्छु। साथै अहिले नियमित फिल्म बनाइरहेका निर्माता, वितरक र निर्देशकसँग पनि कुराकानी गर्छु। अन्तर्राष्ट्रिय रूपमा पनि फिल्म वितरण गरिरहेकालाई पनि भेट्छु। हामी व्यक्तिगत रूपमा त काम गरिरहेका छौँ, तर एक हुन सकेका छैनौँ। एकता बनाउने काम बोर्डको, उहाँले भन्नुभयो। नेपाली अल्ट्रा धावक मनकुमार रोका मगरले स्विजरल्यान्डमा भएको दौडमा दोस्रो हुनुभएको छ। रामब्रेट रेसको 10 किलोमिटरतर्फ मनकुमार दोस्रो हुनुभएको हो। उहाँ पहिलो भएका धावकभन्दा जम्मा 3 सेकेन्डले मात्र पछि पर्नु भएको थियो। विश्वका 300 देशका धावकहरूले उक्त प्रतियोगितामा भाग लिएका थिए। पहिलो हुनुभएका धावकले 1 घण्टामा दौड पुरा गर्नुभएको थियो। त्यस्तै तेस्रो हुने धावकले निर्धारित दूरी 1 घण्टा 10 मिनट 49 सेकेन्डमा सकाएका थिए। गत जुलाईमा स्विजरल्यान्ड पुग्नुभएका मनकुमारले त्यहाँ 3वटा रेस दौडिसक्नु भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। हमासले इजरायलबाट बन्धक बनाएर लगेका मध्ये 6 जनाको शव गाजा स्ट्रिपमा फेला परेपछि इजरायलका विभिन्न स्थानमा हजारौं मानिसले इजरायल सरकारसँग असन्तुष्टि व्यक्त गर्दै विरोध प्रदर्शन गरेका छन्। बन्धक मुक्तिको सम्झौता गर्न दबाब दिने उद्देश्यले इजरायलको एउटा ठूलो ट्रेड युनियनले सोमबार देशव्यापी हडताल आह्वान गरेपछि त्यसको पूर्व सन्ध्यामा देशभरि जुलुस निकालिएको थियो। इजरायलको झण्डा अङ्कित लुगा लगाएर सडकमा भेला भएका प्रदर्शनकारीले तेल अभिभ, जेरुसलेम र अन्य सहरमा इजरायल सरकार र प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बाँकी बन्धकहरूको मुक्तिका लागि हमाससँग सहमति गर्न पर्याप्त काम नगरेको आरोप लगाएका छन्। आइतबार आयोजित विरोध प्रदर्शन प्राय शान्तिपूर्ण रह्यो। यद्यपि तेल अभिभमा भिडले प्रहरीको घेरा नाग्दै एउटा राजमार्गमा अवरोध गरेको थियो। हडताल गर्ने निर्णयमा विपक्षी दल तेल अभिभका नगर प्रमुख र प्रमुख उत्पादक सङ्घको समर्थन रहेको छ। यद्यपि हडताल रोक्नका लागि सरकारले अदालतको आदेश ल्याउने प्रयत्न गरिरहेको छ। नेतन्याहुले आफू बाँकी बन्धकको रिहाई सुनिश्चित गर्न र देशको सुरक्षालाई संरक्षण गर्न प्रतिबद्ध रहेको बताएका छन्। यता इजरायल डिफेन्स फोर्सले शनिबार दक्षिण गाजाको रफा क्षेत्र स्थित भूमिगत सुरुङमुनि 6 जनाको शव फेला पारेको जनाएको थियो। मृतकमध्ये 5 इजरायली र 1 अमेरिकी नागरिक थिए। आइडिएफका अनुसार इजरायली सैनिकहरू घटनास्थलमा पुग्नु केही समय अघि मात्रै ती बन्धकको हत्या भएको थियो। उक्त समाचार प्रकाशित भएपछि सरकार र प्रधानमन्त्री नेतन्याहु हमाससँग भएका बाँकी बन्धकको रक्षा गर्न विफल भएको आरोप लगाउँदै चर्को विरोध हुन थालेको हो। आइतबार राति प्रहरीको घेरा नाग्दै तेल अभिभ स्थित एउटा मुख्य राजमार्गमा पुगेका कतिपय प्रदर्शनकारीहरू उक्त भेला कत्रो ठुलो छ भनेर हेर्न बसको छत तथा फोहोर सङ्कलन गर्न राखिएका बिनमाथि पनि चढेका थिए। सडकमा नारा लगाइरहेका कतिपयले नेतन्याहुको मुकुण्डो लगाएका व्यक्तिहरूलाई घेरा हाल्दै हामीहरूलाई उनीहरू जीवित चाहियो, जीवित चाहियो, जीवित भनेर नारा लगाएका थिए। एक प्रदर्शनकारीले बोकेको प्लेकार्डमा लेखिएको थियो, तिमी प्रमुख हौ, दोष तिम्रो हो। प्रदर्शनकारीहरूले प्रहरी विरुद्ध पनि नाराबाजी गरेका थिए। कतिपयले बन्धकहरूप्रति ऐक्यबद्धता व्यक्त गर्न हातमा पहेँलो पट्टी बाँधेका थिए। के भन्छन् त सहभागीहरू? लेबर पार्टीकै सांसदले बीबीसीसँग बताएअनुसार चर्को आवाज निस्कने र प्रकाश छर्ने ग्रेनेड प्रहरीले फ्याँकेपछि उनी लडेकी थिइन् र उनलाई सामान्य चोट लागेको छ। उनले उक्त प्रदर्शनलाई उल्लेखनीय र महत्त्वपूर्ण भएको भन्दै सोमबार बेलुकीसम्म के हुन्छ त्यो मुख्य प्रश्न रहेको बताइन्। प्रदर्शनमा सहभागी हुनेमा गाँजा बन्धक बनाइएका इडानका पिता एली स्टिभ पनि थिए। निर्णयकर्ताहरू अब बिउजेलान् कि भन्ने हाम्रो अपेक्षा छ, हामीसँग समय छैन। उनका अनुसार आइतबार आयोजित जुलुसमा इजरायली समाजको सबै वर्गका मानिसहरू सहभागी थिए र उनीहरू बन्धकहरू फिर्ता हुन् भन्ने पक्षमा छन्। मलाई मेरो छोराको धेरै न्यास्रो लागेको छ। सबै परिवारहरू पनि एक किसिमले बन्धक जस्तै भएका छन्। तेल अभिभको जुलुसमा सहभागी एक प्रदर्शनकारी नेगाले आफू घरमा बस्न नसक्ने बताइन्। मानिसहरूले बुझेका छन् कि अब हामीले नियम तोडेर भए पनि केही गर्नै पर्छ, यो थालनी मात्रै हो। त्यस्तै जेरुसलेममा प्रदर्शनकारीको एउटा ठूलो समूह प्रधानमन्त्री कार्यालय बाहिर भेला भएको थियो। एक 50 वर्षीय व्यक्तिले आइतबार आयोजित प्रदर्शन विगतको तुलनामा सबैभन्दा ठूलो भएको बताए। आज अवस्था फरक छ, योभन्दा अघिको भन्दा भिन्न परिस्थिति छ। स्थानीय सञ्चार माध्यमले विपक्षी नेता तथा पूर्व प्रधानमन्त्री पनि प्रदर्शनमा सहभागी भएको जनाएका छन्। हमासले बन्धक बनाएका व्यक्तिका परिवारले नेतन्याहुको सरकारलाई र हमाससँग युद्धविराम गर्न दबाब दिने उद्देश्यले विगत केही सातादेखि आम हडताल गर्नुपर्ने बताउँदै आएका थिए। बन्धकका परिवारजनको एउटा समूहले अहिले शव भेटिएका 6 जनाले विगत 11 महिनादेखि हमासको नियन्त्रणमा हुँदा दुर्व्यवहार, यातना र भोक खेप्नु परेको र अहिले उनीहरूको हत्या भएको जनाएको छ। सम्झौतामा हस्ताक्षर गर्न भएको विलम्बले उनीहरू र अन्य धेरै बन्धकको मृत्यु भएको छ, उक्त समूहले भनेको छ। प्रधानमन्त्री नेतन्याहुले आफू बाँकी बन्धकको मुक्ति र देशको सुरक्षा सुनिश्चित गर्ने सम्झौताका लागि प्रतिबद्ध भएको बताएका छन्। तर जसले बन्धक हत्या गर्छ उनीहरू सम्झौता चाहँदैनन्, उनले भनेका छन्। यता इजरायलका अति दक्षिणपन्थी अर्थमन्त्रीले अहिले हडताल आह्वान गर्नेहरूले हमासको स्वार्थको प्रतिनिधित्व गरिरहेको बताएका छन्। तर अरू कतिपय उक्त हडतालको पक्षमा खुलेर आएका छन्। तेल अभिभका नगर प्रमुखले आफ्नो कार्यालयका कर्मचारीहरू बन्धक र तिनका परिवारप्रति ऐक्यबद्धता व्यक्त गर्दै हडतालमा सहभागी हुन स्वतन्त्र रहेको बताएका थिए। गाजामा कति बन्धक बाँकी छन् भन्ने अझै स्पष्ट छैन। संयुक्त राष्ट्र सुरक्षा परिषदलाई आइतबार पठाएको पत्रमा इजिप्टका विदेश मन्त्रीले दुई देशको साझा नाइल नदीमा निर्माण गरिएको बाँध जलाशय भर्ने सम्बन्धमा इथोपियाको पछिल्लो एकपक्षीय नीतिलाई अस्वीकार गरेका छन्। इजिप्टको विदेश मन्त्रालयले इथोपियाका प्रधानमन्त्री अबी अहमदले नाइल नदीको हेड स्ट्रिम ब्लू नाइलको पानीको एक भाग होल्ड गर्ने बारे हालको टिप्पणीको अस्वीकार गरेको बताएका छन्। उनले इथोपियाका कार्यहरूले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको बताएका छन्। इथोपियाको अवैध नीतिहरूले डाउन स्ट्रिम देशहरूमा गम्भीर नकारात्मक असर पर्ने बताइएको छ। उनले थप भनेका छन् कि इजिप्ट आफ्ना जनताको हित रक्षा गर्न संयुक्त राष्ट्र बडापत्र अन्तर्गत सबै आवश्यक उपायहरू लिन तयार छ। जोर्डनले सेप्टेम्बर 10 मा हुने संसदीय चुनावको तयारी गरिरहेको छ। प्रतिनिधित्व सुधार गर्न सन् 2022 मा नयाँ निर्वाचन कानुन लागू गरेपछि संसदीय निर्वाचन हुन लागेको कानुनले 130 वटाबाट 138 सांसदको संख्या बढाउँछ र महिला र युवा उम्मेद्वारको समावेशीकरणलाई बढावा दिने प्रावधानहरू समावेश गर्दछ। नयाँ कानुन अनुसार प्रत्येक राजनीतिक दलको उम्मेद्वार सूचीमा प्रत्येक 3 उम्मेद्वारका लागि कम्तीमा एक महिला र शीर्ष 5 पदमा 35 वर्ष मुनिका एक व्यक्ति समावेश हुनुपर्नेछ। यसका साथै सुशासनमा युवा सहभागिता बढाउने उद्देश्यले संसदीय न्यूनतम उमेर 30बाट 25 वर्षमा झारिएको छ। आगामी चुनावलाई जोर्डनको राजनीतिक संक्रमणमा महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। नागरिकहरूले अर्थपूर्ण सुधारको आशा व्यक्त गरेका छन्। जोर्डनको संसदको निर्वाचित तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले सिनेटको साथमा काम गर्नेछ, जसमा राजाले शाही डिक्री मार्फत नियुक्त गरेका 65 सदस्यहरू हुन्छन्। अप्रेलमा राजा अब्दुल्ला द्वितीयले यस चुनावी प्रक्रियाको महत्त्वलाई जोड दिएका छन्। निर्वाचनको अखण्डता र उल्लङ्घन रोक्न आवश्यक रहेकोमा जोड दिएका छन्। स्वतन्त्र निर्वाचन आयोगका अनुसार निर्वाचनमा 38 लाइसेन्स प्राप्त राजनीतिक दलहरूमध्ये 36वटा सहभागी हुनेछन्। दर्ता मतदाताको सङ्ख्या 51 लाख नाघेको छ र जसमा 27 लाख महिला र 24 लाख पुरुष छन्। अम्मानमा आधारित अनुसन्धान फर्मद्वारा हालैको सर्वेक्षणले नोभेम्बर सन् 2022मा गत संसदीय चुनावको 29.9%को तुलनामा करिब 35% मतदान हुने अनुमान गरेको छ। भारतको तेलङ्गाना र आन्ध्र प्रदेशमा लगातार दोस्रो दिन पनि भारी वर्षा भइरहेको छ, जसका कारण धेरै क्षेत्रमा बाढी आएको छ। रेल र बस सेवा प्रभावित भएका छन्। दुवै राज्यमा बाढी प्रभावित क्षेत्रबाट मानिसहरूलाई उद्धार गरेर राहत शिविरमा लगिएको छ। नेसनल डिजास्टर रेस्पोन्स फोर्सका 26 टोली खटाइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय गृहमन्त्री अमित शाहले आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नायडू र तेलङ्गानाका मुख्यमन्त्री हेमन्त रेड्डीसँग कुरा गर्दै उनीहरूलाई केन्द्रबाट सबै सम्भव सहयोग गर्ने आश्वासन दिएका छन्। तेलङ्गानाका राज्य मन्त्रीले धेरै सावधानी अपनाए पनि तेलङ्गानामा 9 जनाको मृत्यु भएको जानकारी दिएका छन्। जर्मनीमा दक्षिणपन्थी पार्टी अल्टरनेटिभ फर जर्मनीले पूर्वी राज्य सेरेन्जियामा ऐतिहासिक जित दर्ता गरेको छ। सो पार्टीले आप्रवासनको मुद्दामा चुनाव लडेको थियो। दोस्रो विश्वयुद्धपछि जर्मनीमा दक्षिणपन्थी पार्टीले क्षेत्रीय चुनाव जितेको यो पहिलो पटक हो। एएफडीले कुल मतको झन्डै एक तिहाई मत जित्यो। पार्टीले Conservative Party CDU Christian Democratic Union of जर्मनीभन्दा 9 अङ्कले अगाडि छ। यसले जर्मनीका 3 सत्तारूढ दललाई पनि पछाडि पारेको छ। यससँगै छिमेकी राज्यमा पनि आइतबार एएफडी दोस्रो स्थानमा आयो। तर त्यहाँ पनि एएफडीले तीनवटै सत्ताधारी दलहरू सोसल डेमोक्रेट, ग्रिन्स र लिबरल एफडिपीलाई पराजित गरेको छ। एएफडी पार्टीका सबैभन्दा ठूला नेता हुन् बोन होक। उनी जर्मनीका विवादित नेता हुन्। होक इतिहासका शिक्षक हुन्। नाजी नारा प्रयोग गरेको भन्दै उनलाई जरिवाना गरिसकिएको छ। यद्यपि उनले यो कुरा अस्वीकार गर्छन्। उनले प्रदेश सदस्यमा प्रत्यक्ष जनादेश नपाए पनि आफ्नो पार्टीका ठूला नेताहरूको सूचीमा शीर्ष स्थानमा रहेकाले उनी एक सिट जित्न सक्छन्। जर्मनीमा एक वर्षपछि आम निर्वाचन हुँदैछ। क्षेत्रीय चुनावको नतिजा गठबन्धन सरकारका लागि चिन्ताजनक छ। जर्मनीमा क्षेत्रीय निर्वाचन 5 वर्षमा एकपटक हुन्छ। प्रत्येक राज्यले फरक मितिमा चुनाव गराउन सक्छ। प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्याका अभियुक्त सञ्जय रोयले घटनाबारे नयाँ दावी गरेका छन्। टाइम्स अफ इन्डियाको रिपोर्टका अनुसार पोलिग्राफ टेस्टमा उनले सिआइबीलाई अगस्त 8को राति सेमिनार कोठामा गल्तीवश प्रवेश गरेको बताएका छन्। अगस्त 25मा सिआइबीले केन्द्रीय फरेन्सिक टोलीको सहयोगमा कोलकाताको प्रेसिडेन्सी जेलमा आरोपित रोयको पोलिग्राफ परीक्षण गराएको थियो। अधिकारीहरूले उनीसँग करिब 3 घण्टा सोधपुछ गरेका थिए। उनीसहित हालसम्म 10 जनाको पोलिग्राफ परीक्षण भइसकेको छ, जसमा आरजी कारका पूर्व प्रधानाध्यापक मणि घोष, अनुप दत्त, 4 जना सहचिकित्सक एवं स्वयंसेवी र 2 जना गार्ड रहेका छन्। अभियुक्तका अनुसार एकजना बिरामीको अवस्था नाजुक थियो। उनलाई अक्सिजन चाहिएको थियो, त्यही भएर उनले डाक्टरलाई खोजिरहेका थिए। यसैबीच आफू तल्लो तलाको सेमिनार कोठामा पुगेको रोयको भनाइ छ। उनका अनुसार प्रत्यक्षदर्शी डाक्टरको शव त्यहीँ थियो। उनले डाक्टरको शरीरलाई हल्लाए तर कुनै चाल थिएन, जसका कारण आफू डराएको र बाहिर भागेको उनको भनाइ छ। त्यस क्रममा कुनै चिजसँग ठोकिँदा आफ्नो ब्लुटुथ उपकरण त्यहीँ खसेको रोएको जिकिर छ। आरोपितले प्रशिक्षार्थी डाक्टरलाई पहिले नचिनेको दावी गरेका छन्। घटना भएको दिन अस्पतालको गेटमा सुरक्षाकर्मी नभएको र कसैले नरोकेको उनले बताएका छन्। डाक्टरको शव अगस्त 9 को बिहान फेला परेको थियो। त्यसपछि देशभर चिकित्सकहरू सडकमा उत्रिएका थिए। सर्वोच्च अदालतको पुनरावेदनपछि धेरै अस्पतालका चिकित्सकले हडताल रद्द गरेका छन्, तर बङ्गालमा विरोध प्रदर्शन जारी छ। भारतको दिल्लीबाट करिब 150 किलोमिटर टाढा हरियाणाको चर्खी दादरीको बदारा क्षेत्रमा गौ संरक्षणमा संलग्न केही व्यक्तिले बङ्गालका एक मुस्लिम युवकलाई कुटी कुटी मारेका छन्। घटना गत अगस्त 27 तारिकको। फोहोर सङ्कलन गर्ने ती मुस्लिम युवक परिवारसहित चर्खी दादरीको बस्तीमा बस्थे। उनको नाम साबिर मलिक रहेको बताइएको छ, जो मूल रूपमा पश्चिम बङ्गालको दक्षिण 24 परगना जिल्लाका बासिन्दा थिए। गाई संरक्षणमा संलग्न व्यक्तिहरूले एउटा भाँडोमा मासुको टुक्रा फेला पारेपछि उनीहरूले त्यो गाईको मासु भएको आशंका गरेका थिए। त्यसपछि अगस्त 29 तारिकमा प्रहरीले 2 नाबालिग सहित 7 जनालाई पक्राउ गरेको थियो। अगस्त 31मा एक युवकलाई लाठीले कुटिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो, जसमा 24 वर्षीय साबिर मलिकलाई केही युवाले लाठीले कुटेको र केही स्थानीयले बचाउन खोजेको देखिन्छ। उक्त घटनामा पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले पार्टीका नेताहरूलाई पीडित परिवारलाई भेटेर क्षतिपूर्ति दिन आग्रह गरेकी छन्। हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीले घटनालाई दुर्भाग्यपूर्ण भनेका छन्। उनले भनेका छन्, गाईप्रति जनताको आस्था छ र राज्यमा यस सम्बन्धमा कडा कानुन छ, यसमा कुनै सम्झौता हुन सक्दैन। यसैबीच नुवाका कङ्ग्रेस विधायक अफ्ताब अहमदले घटनाप्रति चिन्ता व्यक्त गरेका छन्। यस घटनाप्रति उत्तर प्रदेशकै पूर्व मुख्यमन्त्री मायावतीले पनि दुःख व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, चारकी दादरीमा गाईको मासु खाएको आशंकामा एक गरिब युवकको निर्मम हत्याले मानवतालाई लज्जित बनाएको छ र कानुनको रहस्य पर्दाफास भएको छ। भारतीय लोकसभामा विपक्षी नेता राहुल गान्धीले पनि नासिकमा गाईको मासुको आशंकामा एक वृद्ध व्यक्तिलाई कुटपिट र चारखी दादरीको घटनाबारे एक्समा पोस्ट गरेका छन्। उनले लेखेका छन्, भिडका रूपमा लुकेका घृणित तत्त्वहरूले कानुनी शासनलाई चुनौती दिँदै खुलेआम हिंसा फैलाइरहेका छन्। अल्पसंख्यक विशेष गरी मुस्लिम विरुद्ध लगातार आक्रमण भइरहेका छन् र सरकारी संयन्त्र मूकदर्शक बनेर हेरिरहेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।